यति बेला सुदूरपश्चिम क्षेत्र गौरा पर्वको उल्लासमा झुमेको छ। सुदूरपश्चिमको मौलिक संस्कृतिको रूपमा रहेको गौरा पर्वको हर्षोल्लासले सुदूरपश्चिममा रौनक छाएको हो। गौरा पर्व भारत उत्तराखण्डको कुमाउँ गढवालमा समेत आआफ्नै धार्मिक तथा सांस्कृतिक मान्यता अनुसार मनाउने गरिन्छ। भदौ शुक्ल पञ्चमीदेखि आरम्भ हुने गौराको पहिलो दिन महिलाहरूले घर घरमा तामाको भाँडामा बिरुडा 5 प्रकारका अन्न भिजाएर गौरा पर्वको विधिवत रूपमा सुरुवात गर्दछन्। भदौ शुक्ल पञ्चमीका दिन महिलाहरूले व्रत बसी केराउ, गहत, गहुँ, मास र गुरौस मिसाएर तामाको भाँडोमा बिरुडा भिजाएपछि गौरा पर्वको थालनी हुन्छ। महिलाले आफ्नो अटल सौभाग्य, समृद्धि, सन्तान र परिवारमा सुख शान्तिका लागि व्रत बसी पूजाआजा गर्ने मान्यता रहेको छ।
महिलाहरूको महान चाड हो यो सुदूरपश्चिमको। हामीभन्दा पनि उनीहरूले त्यो दिन चाहिँ यो घाँटीमा लगाउने दुग्धको हुन्छ नि, त्यो दुग्धको पनि पूजन गरेर दुग्धको लगाएर चाहिँ त्यो भिजाएको बिरुवालाई चाहिँ त्यो आफ्नो पति, आफ्ना चाहिँ आफन्तहरू, छोराछोरीहरू सबैको शिरमा राखेर दुबो र त्यो बिरुवा राखेर शिरमा पूजन गरिन्छ। त्यसपछि चाहिँ उनीहरूले आफ्नो फलसल चाख्छन्। यसै तरिकाले यो गौरा पर्व मनाइन्छ।
पञ्चमीलाई बिरुडा पञ्चमीका नामले पनि चिन्ने गरिन्छ। भदौ शुक्ल पञ्चमीका दिन भिजाइएको बिरुडा भोलिपल्ट षष्ठीका दिन नजिकको धारा, तलाउ वा पोखरीमा लगेर धुने चलन छ। त्यस्तै सप्तमीका दिन गौरा देवीलाई नजिकैको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाहरूले दुबो धागो मन्त्रिएको एक किसिमको धागो चढाउने चलन छ।
यो गौरा पर्व भनेको हाम्रो एकदम मान्य सबैभन्दा ठुलो चाड हो। यसको लागि हाम्रो व्रत भनेको मेन बस्ने भनेको हाम्रो श्रीमानको लागि पनि छोराछोरीको लागि पनि यो व्रत बस्ने भनेको। अब जसको वर्षभरिमा जुठो पर्दैन, घरमा शुद्ध हुन्छ, उनीहरूले बस्ने गर्छन्। जसको पर्दैन उनीहरूको मन्दिरमा मात्र यो बिरुवा हाल्ने गर्छन्।
कहिले शुक्ल पञ्चमी पनि पर्छ, कहिले कृष्ण पक्ष पनि पर्छ। अहिले शुक्ल पक्ष परिरहेको छ। शुक्ल पक्ष अहिले जो नयाँ दुध धागो लगाउँछन्, नयाँ नौलो यो व्रत लिन्छन् महिलाहरूको, यो धेरै उत्तम धेरै शुभ मानिएको छ भने बिरुवा भिजाउँछौँ हामी। त्यो पाँच अन्न, गौत मास, गौत गुरुस अनि केराउ, पाँच अन्न मिलाएर पवित्र तामाको भाँडामा हामीले बिरुवा भिजाउँछौँ।
गौरा पर्वको मुख्य आकर्षणको रूपमा रहेको देउडामा पौराणिक कथा, देवी देवताका गाथा गाउने चैतली, धुमरी, ढुस्को लगायतका भाकामा देउडा खेल खेल्ने चलन छ। देउडाका माध्यमबाट समाजमा भएको विकृति, देशको राजनैतिक अवस्था लगायतका बारेमा तीखो व्यङ्ग्य पनि गरिन्छ। त्यस्ता देउडा गीतका माध्यमबाट सुख दुःख बाँड्नुका साथै सामाजिक सद्भाव कायम पनि गरिन्छ। पुरुषहरूले पनि ठाडो खेल, देउडा, ढुस्को, धमारी लगायत ऐतिहासिक संस्कृतिमा आधारित खेलहरू खेल्ने गर्दछन्। देउडा खेल सुदूरपश्चिमेलीहरूले दशैंभन्दा पनि बढी महत्त्वका साथ यस पर्वलाई मनाउने गरेका छन्। त्यसैले परदेशिएकाहरू पनि गौरामा घर फर्किने गरेका छन्। गौरामा विवाहित चेलीहरू पनि माइत आउने चलन छ। गौराको उत्पत्ति, भगवान शिवको अर्को स्वरूप महेश्वरसँगको विवाह लगायतका प्रसङ्ग व्रतालु महिलाले फाग मार्फत नै भन्ने गरेका छन्। व्रतालुले गौराको पूजन गरिसकेपछि मुख्य प्रसादका रूपमा रहेको बिरुडाले आफ्ना श्रीमान, छोराछोरी र आफन्तजनको चिरायु दीर्घायुको कामना गर्दै टाउको पुज्ने गर्दछन्।
सबै देवी देवतालाई यहाँ आमन्त्रण गरेर अनि महेश्वर गौरीको विवाह अहिले भइराखेको छ त्यहाँ विवाह र गौरी महेश्वरको विवाह सम्पन्न गरेर यसै दिदीबहिनीहरू एक आपसमा हामीहरू अनि यो बिरुवा दाजुभाइहरू आएर बिरुवा यहाँ फड्काइदिनुहुन्छ, त्यसको हामी प्रसाद ग्रहण गरेर घरमा जो लैजान्छौँ। अनि त्यो पञ्चबिरुडी हाम्रो घरमा पनि हुन्छ धोएर राखेको भगवान्को त्यहाँ। अनि त्यो यहाँको पनि प्रसाद पाइसकेपछि हामी घरमा गएर आफ्ना भनौँ अब श्रीमान, छोराछोरी, सासू ससुरा, ठुलाले साना, सानाले ठुलाको यसरी गरेर दिदीबहिनी देउरानी जेठानी सबैजना मिलेर एक अर्काको शिरदेखि लिएर पाउसम्म हामी त्यो बिरुवाले पुजेर उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना, सुख शान्ति होस् सबैमा भनेर यसरी हामी मनाउँछौँ यो बिरुवा पञ्चमी पुजेर।
यसैबीच गौरा पर्वकै अवसरमा सुदूरपश्चिम प्रदेशमा आइतबार र सोमबार सार्वजनिक बिदा दिइएको छ। यता काठमाडौँको टुँडिखेलमा समेत गौरा पर्व धुमधामका साथ मनाइएको छ। काठमाडौँमा रहेका पश्चिमेलीहरूले उल्लासका साथ शुभकामना आदान प्रदान गर्दै गौरा पर्व मनाएका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।